रोजनले त्यही भनेको छ, आफै लाउने आफूले धुने।
यहाँसम्म जान्छ र यो बोट बिरुवा यतिकै राखिन्छ होला,
बोट बिरुवा केही हुँदैन, असर हुँदैन, असर गरेन।
असर गरेन है। यसलाई उखालेर सार्ने कि के गर्ने होला भन्दै हुनुहुन्थ्यो।
छ।
हजुर
किम्बु त अस्ति फलिसक्यो, अनि त्यति चाहिँ फलेको म देखेँ।
हजुर है, त्यति चाहिँ हामी देख्न सक्छौँ यहाँ।
केरा, आँप, हजुर, अनि अम्बक, त्यति, किम्बु।
र के कति काम भयो भन्दा हुन्छ दाइ यो क्षेत्रमा, श्रमदान चौतारामा?
अब लगभग यो एरिया चाहिँ अब भनौँ न 3% आउँदाखेरि नै देखेको।
आउँदै
अनि अब यसो हेर्थेँ, अब सायद यो बिरुवाहरू जागेर यत्रो होला जस्तो पनि लाग्दैन थियो।
लागेको थिएन है। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्ने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म यो श्रम संस्कृति पार्क प्रवेशद्वार नजिकै यहाँ देख्न सक्नुहुन्छ, ढुङ्गा एकदमै सफा गर्दै हुनुहुन्छ र यहाँ गमला राख्नको लागि चाहिँ यो काम भइरहेको छ भनेर जानकारी दिँदै हुनुहुन्छ।
हिजो आज पनि फर्कियो, आज बेकार फर्कियो। अनि दसैँको टाइम उहाँलाई हिजो भन्दा पनि खाएर होटल गएपछि भोक लागेर तल गएर खायो।
म उहाँसँग जानकारी लिँदै अगाडि बढ्छु।
के गर्छ, को काम गर्छ?
र दर्शक महानुभाव, अहिले चाहिँ यहाँ देख्न सक्नुहुन्छ टिकट घर तल्लोपट्टि छु म। यहाँ चाहिँ गमला यसरी सजाइएको छ र यति चिटिक्क देखिन्छ यहाँ तल्लोपट्टिबाट।
छैन
र यहाँ दाइ काम गर्दै हुनुहुन्छ, एकदमै आफ्नै सुरमा गुनगुन गर्दै काम गर्दै हुनुहुन्छ एक्लै। यो के को लागि पखाल्दै हुनुहुन्छ, म उहाँसँगै जोडिन्छु। नमस्कार दाइ।
नमस्ते बहिनी।
र एकदमै यो ढुङ्गा पखाल्ने काम हुँदैछ।
हजुर, यो गाह्रो लाउनु पऱ्यो, माटो माटो छ कि उ त्यहाँको
हजुर, यो गाह्रो चाहिँ हाम्रो यो भित्तामा हो दाइ,
भित्तामा। यो आफै लगाउने आफै गर्ने हो,
आफै धुने आफै लाउने।
आफै लगाउने। अब हाम्रो रोजनले त्यही भनेको छ, आफै लगाउने आफूले धुने।
र रोजन दाईको डिजाइनमा चाहिँ
ढुङ्गा पनि 70 मान्छे अब 60 वर्ष पुग्यो, 70 किलोको ढुङ्गा उचाल्नुपर्छ भयो, हेर्नु त।
है। हजुर, र एक्लै हुनुहुन्छ तपाईँ?
अनि यो ढुङ्गा कस्तो होला? एक्लै नि अघि मसला बनाएर ऊ त्यहाँ राखेको छु, ऊ
ओहो, मसला पनि आफै बनाउने, ढुङ्गा पनि आफै।
आफै पल्टाउनु सकिँदैन, हेर्नु त एउटा हातले त।
हजुर, र यहाँ चाहिँ कहिलेबाट काम सुरु गर्नुभयो दाइ?
हिजोदेखि हो, हिजोदेखि माथि आराधनाको सकेर यता आएको,
हिजोबाट। ओहो, आरा धरानको सकियो।
सक्यो।
आरा धरानमा
मेसनको सक्यो, अब मिस्त्रीको भन्छ नि, मेसनको सक्यो।
हजुर हजुर। अब चाहिँ यता यो श्रम संस्कृति पार्कको अगाडि चाहिँ गेटको,
अब गेटको त्यो हाम्रो गमला
हजुर, गमला राख्ने ठाउँ।
राख्ने ठाउँ र त्यहाँ बाटोको फिगर सबै ठुलो हुन्छ।
हजुर
त्यो अब त्यो जाली त्यहाँ भत्काउनु पर्छ, त्यो जाली भत्काउनु पर्छ।
हजुर,
अनि
जाली सर्छ अब हाम्रो यहाँ चाहिँ जाली सर्छ भन्दै हुनुहुन्छ।
अलि सर्छ, त्यो भत्किन्छ, अलि झर्छ, बाटो फराकिलो हुन्छ,
बाटो बढ्छ, बाटो बढ्छ, गमला पनि बढ्छ है।
बढ्छ।
र यसरी काम गरेर यहाँसम्म आइपुग्नु भयो आरा धरान सकेर। र अहिले यो श्रम संस्कृति पार्कबाट आफै पैसा टिकट नतिरी मान्छे छिर्छ भन्दै रिसाउँदै हुनुहुन्थ्यो, यो कुरा चाहिँ के हो दाइ?
खै 10 रुपियाँ तिर्नु सक्दैन, 10 रुपियाँ तिर्नु सक्दैन, त्यत्तिकै जान्छ।
है?
म हेरेको गेट हिजो खोलेर, गेट खोलेर मैले गाडी त्यो ठेलामा ल्याएको मसला, अनि हुरुल्लै छिरेर गइहालेँ त।
हजुर हजुर, स्थानीय हुनुहुन्थ्यो कि टाढोको हुनुहुन्थ्यो दाइ?
खै हेर्दाखेरि त यहाँ स्थान होइन, टाढो होला।
टाढोकैहरू है।
अनि यसो हेरेको गइहाल्यो। अनि त ठिक ट्र्याक्टरमै उँभोदेखि आउँदै थियो,
हजुर,
अनि त हेरेको मान्छे कति त फर्क्यो, आज पनि फर्किरहेको, 10 रुपियाँ तिर्नै सक्दैन।
ओहो, 10 रुपियाँ टिकटले गर्दा धेरै फर्किँदै हुनुहुन्छ।
फर्केको देख्छु म आज पनि। नेक्स्टमा जाने, नेक्स्टमा हुन्छ, अब कोही चाहिँ जाने नि जाने भन्छ, नजाने
नेक्स्टमा जाने भन्दै फर्किनुहुन्छ है।
नेक्स्टमा जानु भन्छ है।
र हजुर,
त्यस्ताहरू लागि मर्दैछन्।
कस्तो लाग्छ दाइ त्यस्तो देख्दा, यति मेहनत गरेर तपाईँहरू होइन बनाउनुहुन्छ, मर्मत गर्नुहुन्छ?
अनि यस्तो गर्दैछौँ हामीले होइन, जस्तो अस्ति दत्त, हाम्रो दत्त दाइले पनि भन्दै थियो, हाम्रो मिस्त्री र लेबरमा गर्दैछ भन्दै थियो अस्ति यहाँ मित्री पुलमा होइन।
हजुर, दत्त। हजुर हजुर
अनि त्यो भने त हामी त अब 700मा गरेको छौँ नि,
हजुर, तपाईँहरू मिस्त्री हो नि त होइन?
700मै गरिरहेको।
मिस्त्रीको जेला चाहिँ कति हुन्छ दाइ?
1100-1200 हुन्छ, 1300 हुन्छ, त्यसो हेरी हेरी हुन्छ। 1000देखि त कम नआउनु पऱ्यो, तर अब श्रममै हो यो पनि
हजुर, श्रम हो।
आफ्नै।
र
अनि त्यही बसिरहेको छ, गरिरहेको छ। उहाँ पनि मिस्त्री, उहाँ छ, दुईजनामा एउटा हेल्पर छ, एउटा मिस्त्री।
हजुर,
हेल्परकै काम गरिरहेको छ, मिस्त्री हो।
मिस्त्रीहरू है सबै, तर यहाँ चाहिँ यो श्रम संस्कृति पार्कभित्र चाहिँ हेल्परकै रूपमा काम गर्दै हुनुहुन्छ र आफ्नो ठाउँलाई पनि दिउँ है भन्ने हिसाबले।
यहाँ त सबै अब आफ्नै हजुर ऊ पारी हेर्नुहोस् त कसो श्रम गरिराखेको छ,
हजुर, त्यो पारी पनि आफै श्रमदानबाट नै यसरी होइन काम हुँदैछ।
राम्रो।
यो देख्दा कस्तो लाग्छ दाइ? तपाईँ यहाँ हुनुहुन्छ, पारी हेर्नुहुन्छ, वारी हेर्नुहुन्छ,
अनि पारी हेर्दाखेरि आज रमाइलो लाग्छ नि, रमाइलो लाग्छ। अब यहाँ हाम्रो गलेको जिउ गलेको पनि अलिक
थकान पनि मेटिन्छ।
हलुका हुन्छ के यसरी हेर्दाखेरि रमाइलो
ओहो है। र यसरी यो धरान बनाउनको लागि यति मेहनत गर्नुभएको छ र धेरैजना घुम्न आउनु हुनेहरूले त त्यसरी टिकट नलिने नदिने त भन्नुहुन्न।
भन्दैन छैन नेक्स्टमा भन्छ।
हजुर
अब अरूले भन्छ अब त्यतिकै अब तयार त अब भरे मागेर खानु भने लुटेर खानु भन्छ नि मान्छेले, त्यही हो, त्यस्तै हो।
हजुर हजुर है
एउटा फिल्मै छ नि, नेपाली फिल्म एउटा छ नि कहानी, लुटेर खानु।
हजुर। र तपाईँहरू त यही ठाउँको होइन?
हामी त यही ठाउँकै हो,
हजुर, यही ठाउँको, यही ठाउँ बनाउनलाई लाग्नु भएको छ।
यही ठाउँको। हामी तलदेखि 8 नम्बरदेखि आउँछौँ।
ओहो, अहिले 8 नम्बरमा हुनुहुन्छ।
8 नम्बरमा भोटे पुल तल बरगाछीमा बिहान आउँदा 1 घन्टा 10 मिनट 20 मिनट लाग्छ हिँडेर आउँदा।
हजुर, हिँडेर आउनुहुन्छ? हिँडेर आउनुहुन्छ, हिँडेर जानुहुन्छ?
जाँदाखेरि साइकलमा जाइन्छ,
ओहो, साइकलमा
आउँदाखेरि त ठेला ल्याउनु पर्छ नि, डराउँदै डराउँदैन।
डोर्याउँदै डोर्याउँदै रमाइलो छ।
जाँदाखेरि चाहिँ रमाइलो छ है, रमाइलो छ।
यहाँ पर रोहित दाइ।
जाँदाखेरि अनि राम्रो छ,
ओहो, एकदमै।
हाम्रो रमाइलो छ। अब ढुङ्गा हेर, 60 वर्षको मान्छे ढुङ्गा 80 किलो उचाल्नुपर्छ भनेर यही हेर्न, यो उचाल्नै सकिँदैन।
हजुर,
अब यो ढुङ्गा उहाँ लानुपर्छ।
ओहो, एकदमै ठुलो। र अहिले चाहिँ यो गाह्रो लाउने काम हुँदैछ। म यहाँ देखाएर माथि श्रमदान चौतारातर्फ जान्छु। दर्शक महानुभाव, अहिले यसरी काम हुँदैछ। यो चाहिँ यो सेफ्टीको लागि है, यो पानीहरूले चाहिँ बगाउँछ।
हजुर
यो माटो नै अलिक पहिरो जाने खाले छ है दाइ, त्यही भएर चाहिँ यो सेफ्टीको लागि हाम्रो यहीँसम्म जाने हो।
हजुर हजुर, यही सम्झ
यो तपाईँले खन्नु भएको छ नि,
यो उता सम्झाने।
यहाँसम्म जान्छ। र यो बोट बिरुवा यतिकै राखिन्छ होला,
बोट बिरुवा केही हुँदैन, असर हुँदैन, असर गरेन।
असर गरेन है। यसलाई उखालेर सार्ने कि के गर्ने होला भन्दै हुनुहुन्थ्यो, समस्या भएन छ।
नसार यो पनि यत्तिकै रहन्छ माथि, आउँदै गर्छ।
ओहो,
त्यो त ऊ बनाउँदा सार्नै पर्छ होइन,
हजुर
त्यो हाम्रो त्यो बनाउँदाखेरि सार्नुपर्छ। अब अहिले चाहिँ अब काम चाहिँ यस्तै हो।
हजुर, यसरी हिजोबाट चाहिँ थाल्नु भएको है,
हिजोदेखि थालेको आज सक्नु भन्ने विचार गरेको थिएँ होइन, होइन सक्नु भनेर उ गरेको थियो, कहाँ सकिएन।
आजै सक्ने? हजुर हजुर, एक्लै हुनुहुन्छ, गाह्रै छ, मसला पनि आफै बनाउनु है।
मेन्टेनेन्स गर्छ होला नि।
र हजुर,
त्यस्तै बनाएर लान्छ,
यो हेर्नुभयो यहाँ ढुङ्गाले यहीँ बनाएको ढुङ्गा।
आफै खन्ने आफै,
आफै खन्ने आफै लाउने,
त्यही भएर पनि अलिक ढिलो ढिलै हुन्छ है। यसरी यो वाल लाउने काम हुँदैछ।
ढिलो हुन्छ।
र यो वाल चाहिँ लगाइसकेपछि चाहिँ यो जाली निकालेर गमला राखिने भनिएको छ दर्शक महानुभाव। र गमला राखेको दिन पनि आएर म देखाउने नै छु भन्दै अब चाहिँ म श्रम चौतारातर्फ अगाडि बढ्नेछु। धन्यवाद दाइ। दाइको नाम पनि भनिदिनु न दाइ, तपाईँको नाम म बिर्सिहाल्छु।
मेरो गणेश
गणेश लिम्बू।
लिम्बू, गणेश लिम्बू भन्ने
गणेश लिम्बू धरान 8बाट आउनुहुन्छ।
8।
हस्, धन्यवाद दाइ।
ओके।
र अहिले चाहिँ यहाँ देख्न सक्नुहुन्छ श्रम संस्कृति पार्क। म त्यहाँबाट नगएर यहाँ तलबाट जाँदैछु। यहाँ चाहिँ धेरै बोट बिरुवाहरू छन्। यो बाटो हुँदै यो श्रमदान चौतारा निर्माण हुँदैछ। श्रमदाताहरूको सम्झनामा उहाँहरूको सम्मान स्वरूप म त्यहाँ जाँदैछु। अहिले चाहिँ यता यो बाटोलाई छोडेर यता यहाँ बहिनी काम गर्दै हुनुहुन्छ है, झाडी फाल्ने काम।
झारी भाउजू झारी काटेको नि पसिनै पसिना।
पसिना आयो। यहाँ समला बहिनी सधैँ पानी भिजाउँदै गरेको देख्थ्यौँ भने आज चाहिँ झाडी फाड्दै।
हजुर हजुर
तपाईँहरूलाई पानी पऱ्यो भने पनि धर छैन, घाम लाग्यो भने पनि धर छैन है, आफ्नो काम निस्किहाल्ने।
हजुर छैन भाउजू। हजुर बाहिरको काम गर्नु अलिक गाह्रै छ हुँदो रहेछ भाउजू।
पानी पऱ्यो झाडी फाड्न सुरु,
सुरु घाम पानी, घाम लाग्यो भने पानी हाल्नु, अनि त्यही हो भाउजू।
अब चाहिँ झाडी फाड्न सुरु।
अब हजुर त्यही हो, अलिअलि झारी फाल्दै बिरुवाको बोटमा हाल्यो।
हजुर
अब झारीहरू फालेन भने भाउजू कति धेरै हुन्छ, घारी हुन्छ।
हजुर, घारी हुन्छ है। र त्यसै गरी तपाईँ त डेली बिरुवामा बोट बिरुवामा पानी पनि लाउनुहुन्छ, तपाईँलाई जति थाहा हुँदैन अरूलाई।
हजुर हजुर हजुर
बोट बिरुवामा फलहरू चाहिँ के के को लागेको छ, धेरैजनाले देखाउनुहुन्छ है, कति के फल्यो के फल्यो भनेर।
हजुर।
आज यहाँ प्रत्यक्ष बिरुवामा पानी हाल्नुहुने बहिनीलाई नै सोधौँ।
ल नमस्ते भाउजू। के त्यही आँप चाहिँ आँप फल्दैछ हो, अनि केराहरू भाउजू टन्नै हेर्नु न फलेको छ।
हजुर आँप, हजुर केराहरू देख्न सकिन्छ।
हजुर, अनि अम्बक पनि फल्दैछ, किम्बु त अस्ति फलिसक्यो, अनि त्यति चाहिँ फलेको म देखेँ।
हजुर हजुर है, त्यति चाहिँ हामी देख्न सक्छौँ यहाँ
केरा, आँप, हजुर, अनि अम्बक, त्यति, किम्बु चार त्यति चाहिँ फल्दैछ है अहिले चाहिँ।
अहिले चाहिँ है। अब भोलि पर्सि त धेरै बढेरै जान्छ होइन।
हजुर, एभोकाडो चाहिँ अब अलिक बाँकी छ, फलेको छैन।
एभोकाडोलाई अलिक समय पनि लाग्दो रहेछ है, अलिक ठुलै बोट।
हजुर, टाइम लाग्दो रहेछ भाउजू। अनि त्यहाँ अब थुप्रो छ फल्ने, थुप्रै छ के अहिले फल्ने चाहिँ आँप, केरा अनि अम्बकदेखि अनि किम्बु मैले चाहिँ खाइयो पनि।
हजुर किम्बु त खाइयो पनि होइन।
अनि यो केराहरू पनि थुप्रै फलिरहेछ भाउजू
हजुर केरा पनि ज्यादै छ।
छ, तर यो चाहिँ अलिकति छिप्पिने दिनु हुने कि होइन, अब त्यही हो, अब हामी नहुँदा काटेर पनि लागेको हुन्छ, ठिकै छ होइन।
हजुर
तर मेरो साहबले भन्नुहोस् त बाँदरले पनि खाओस् भन्नुहुन्थ्यो है, तर केरा चाहिँ धेरै, सबैभन्दा धेरै चाहिँ केरा देख्दैछु कि।
हजुर, सबैभन्दा छिटो र धेरै चाहिँ केरा नै हुँदो रहेछ है।
हजुर, केरा नै रहेछ। हजुर, ऊ यहाँदेखि मैले हेरेको एक खोइ 9-10 घडी त देखिसक्यो भाउजू केरा, हेर्नुहोस् न।
हजुर हाम्रो यहाँ यो ठाउँमा चाहिँ एकदमै
ऊ हेर्नु त यहाँ 1 2 तल 3, ए हेर यहाँ हेर्नु न, 1 2 3 4 5 6 7 6 7, हजुर 7वटा जति नै देखेँ।
यहाँ तल, ओहो हाम्रो यो लाइनमै 6-7 वटा लागेको छ यसरी
अनि ऊ यहाँ माथितिर पनि छ, मैले 9-10 घडी त छ भाउजू केरा यो एरियामा।
है। यो ठाउँमै आएर पनि हेर्न सकिन्छ होइन, यहाँ के के छ के के फलेको छ भनेर चाहिँ।
अब सकिन्छ। हजुर हजुर हजुर, हुन्छ, धन्यवाद तपाईँलाई पनि।
हस् धन्यवाद। र यसरी दर्शक महानुभाव, मैले यहाँ समला बहिनीसँग कुराकानी गरेँ। म यहाँ बाटोमा कुराकानी गर्दै जाँदैछु र यहाँ चाहिँ के के फलेको छ भनेर बहिनीले जानकारी दिनुभयो। उहाँ चाहिँ विशेष गरी यहाँ पानी लाउनुहुन्छ, बोट बिरुवा स्याहार्नुहुन्छ र उहाँलाई चाहिँ धेरै जानकार छ, त्यही भएर म उहाँलाई नै सोधेँ। र यसरी यो श्रमदान चौतारामा चाहिँ यहाँ नजिकै अमला पनि छ। उहाँ चाहिँ यहाँ अहिले फाँड्दै हुनुहुन्छ जङ्गलहरू। यो अमला पनि फल्न सुरु हुन्छ केही दिनमा। र यहाँ चाहिँ श्रमदान चौताराको वाल थप्ने काम धमाधम छ। र यहाँ विमल दाई भाइ दुईजना हुनुहुन्छ, दुईजना चाहिँ निरन्तर लागेर यहाँ काममा लाग्नु भएको छ। र काम चाहिँ के कति सक्यो भनेर म सोध्नुपर्ने नै हुन्छ नि त, आफूलाई थाहा हुँदैन। अनि अब म जान्छु। र दर्शक महानुभाव, यहाँ म जाँदैछु अहिले चाहिँ। ओहो निकै अग्लो वाल उठिसकेको रहेछ यो श्रमदान चौताराको लागि चाहिँ। र अब योभन्दा अग्लो त हुँदैन होला। म यहाँ नजिकै जाँदैछु, दुईजना हुनुहुन्छ एकदमै।
मेन्टियाको हाइटले गर्दा।
ओहो निकै अग्लो पो भएछ त है दाइ, नमस्कार।
नमस्कार।
हाइट त अग्लो बनाउनु भएछ, हाम्रो यति नै हो कि अझै उठ्ने
हजुर, अब हाइट यसको त यति नै हो।
है?
हजुर,
निकै कति इन्च थप्नु भयो दाइ?
यहाँ 2.5 फुट जति होला हौ मुनिको गाह्रोभन्दा 2.5 फुट जति।
फुट 2.5 फुट थप्नुभयो।
हजुर
अब चाहिँ हाम्रो लेभल पुग्छ।
हजुर, अब चाहिँ लेभल लगभग पुग्यो होला। अब चाहिँ यो एरियाको चाहिँ यो एरिया यहाँसम्मको चाहिँ यो लेभल पुग्यो।
हजुर
अब यता मुनितिरको चाहिँ अब के हुन्छ फेरि।
हजुर, अब फेरि यता पनि थप्ने कुरा छ।
अब यसको हाइट अनुसारले त धेरै अग्लो हुन्छ,
हजुर यता होचो भयो है।
अनि यता होचो हुन्छ, त्यसले गर्दा अब थप्नुपर्ने अवस्था चाहिँ हो।
हजुर
के गर्नुहुन्छ उहाँहरूले?
रोजन दाइले के गर्नुहुन्छ होइन, उहाँले जे भन्नुहुन्छ त्यही अनुसार काम
हजुर हजुर हजुर, त्यही अनुसार काम।
गर्ने हो। र यो काम चाहिँ यो हामी उभिएको लाइनसम्म चाहिँ आउँछ यो।
हजुर, यही यसकै हाइट आउँछ।
र के कति काम भयो भन्दा हुन्छ दाइ यो क्षेत्रमा, श्रमदान चौतारामा?
अब लगभग यो एरिया चाहिँ अब भनौँ न 3% जति चाहिँ अब लगभग अब 3% चाहिँ सिद्धियो भनौँ न।
आउँदैछु आउँदैछु, ल ल ल,
अब 1% जति चाहिँ 4%मा
4%मा 3% सक्यो हाम्रो काम।
लगभग अब सिद्धिँदै गयो भनौँ न। अब 1% जति चाहिँ बाँकी भनौँ न। अब धेरै नै सिद्धियो नि, 4%मा अब 3% त म्याक्सिमम् अब सिद्धिसक्यो।
अब 1% जति बाँकी भनौँ न।
है।
हजुर
निरन्तर लागिराख्नु भएको छ।
हजुर
अब त हामीलाई यो घाम पानी दुवैले साथ दिएको हो, अब दैनिकै पानी पनि आउँदैछ।
हजुर।
तपाईँहरूलाई यो पानीले चाहिँ काममा असर गर्दैछ कि तपाईँहरूलाई झन् सहज हुँदैछ कि के छ दाइ?
होइन, ठिकै छ त, यतिको पानीले त अब खासै अब सहजै छ, किनभने अब पानी आउँछ एकछिन बस्छौँ, फेरि गर्न मिलिहाल्छ।
हजुर,
आखिर यहाँ खासै ठुलो आएको छैन होइन, यतिको त केही अप्ठ्यारो छैन।
यो वालहरूलाई सकेसम्म धेरै पानी नै चाहिने हो नि त होइन दाइ?
हजुर, वालहरूलाई पानी नै चाहिन्छ भिजाउनु
त्यही भएर पनि यो आकाशको पानीसँग केही गुनासो छैन, एकदमै ह्याप्पी हुनुहुन्छ।
छैन। हजुर, अब मौसम पनि होइन चिसो चिसो, धुलो मैलो अब उड्न पाउँदैन यो पानीले गर्दाखेरि, त्यसले गर्दाखेरि राम्रै छ।
र हजुर हजुर। र यहाँ काम गर्दै हुनुहुन्छ दाइ, यहाँ एकदमै यो वरिपरि बगैँचामा एकदमै धेरै फलफुलहरू फलेको छ। यो देख्दा चाहिँ कस्तो लाग्छ दाइ? यो बिरुवा अस्ति भर्खरै रोपेको जस्तो लाग्छ है?
हजुर, यहाँ त अब यो पार्क बनिनुभन्दा अगाडि त अब झोडीहरू थियो, यस्तो बिरुवाहरू थिएन। अहिले त धेरै रमाइलो देखिन्छ अब, किनभने संरचनाहरू पनि बढिरहेको छ, मान्छेहरू पनि आइरहेको छ, राम्रो भएको छ नि, एकदम राम्रो।
एकदमै है।
किनभने पहिला त अब यहाँ मान्छे नै त आउँदैन थियो त्यति, अब होइन, अब केही थिएन नि त यहाँ त। अहिले त अब यो बोट बिरुवाहरूले पनि सोधियो भनौँ न, पार्कहरूले पनि गर्दाखेरि अब यो हेरौँ न यत्र मान्छेहरू अब यही त अब, किनभने संरचनाहरू देखेर अब त्यही त भएर त आउने हो नि यहाँ पनि।
हजुर। ए र यति चाँडै यो बोट बिरुवाले फलहरू दिन्छ जस्तो लागेको थियो दाइ यहाँ। अब जब रोपियो नि रोपियो होइन।
होइन, हजुर, त्यो हेर्दाखेरि अब झिनो नि केही थिएन नि त, सानो थियो। हामीहरूले त अब यहाँनिर अब यहाँ बिरुवाहरू लगाएको है भनेर हेर्न पनि आइयो।
हजुर, यहाँ चाहिँ
पहिले सुरुमा आउँदाखेरि त अब सुक्खै मरुभूमि जस्तै देखिन्थ्यो नि त त्यतिखेर त, यो बिरुवाहरू हुर्केर यत्रो होला त भन्ने जस्तो चाहिँ मनमा पनि आउँथ्यो।
हजुर।
तर अब गरेपछि हुँदो रहेछ भन्ने कुरो चाहिँ थाहा भयो नि त। किनभने अब हेरौँ न, सानो सानो अब 2-4 इन्चीको चाहिँ बिरुवा अहिले चाहिँ अब मान्छेभन्दा ठुलो भइसकेको छ होइन। त्यसले गर्दाखेरि
त्यसै गरी आँप हेऱ्यो भने आँप सानो बोटमा पनि फल लागेको है।
हजुर हजुर, अब यो किन
र यहाँ सबैभन्दा धेरै केरा एकदमै बढी।
हजुर, केराहरू त फलिसक्यो, कति फलिराखेको छ, ल ल लाग्दैछ नि यहाँनिर अब बोटै पछि देखिराखेको छ नि म्याक्सिमम्।
र यो बिरुवा रोप्दाखेरि नै को कुरा गरौँ, धेरैजनाले चाहिँ यो के गरेको होला यस्तो सुक्खा ठाउँमा होइन, धेरैले।
हजुर, त्यतिखेर त अब होइन, अब हामीहरूले हेर्दाखेरि पनि आँखाले हेर्दाखेरि पनि खासै यो सप्रेला जस्तो चाहिँ अब देखिँदैन थियो। उयो माथितिर उँधो यसो हेर्दाखेरि अनि अब अहिले त हजुर
हजुर, त्यो घर छ नि अहिले घर संरचना बनेको, यतापट्टि नै कुराकानी गरौँ है।
हजुर
त्यहाँ आउँदै त्यस्तो होला जस्तो लागेको थियो दाइ।
थिएन नि तपाईँको अब सेती अब ढुङ्गा घारी मात्र थियो। अब उहीँ उँधी हेरौँ न, उहीँ उँधी अब यसो हेरिन्थ्यो, अब यस्तो छ यहाँनिर त अब यो बिरुवाहरू पनि अब जाग्ला कि भन्ने जस्तो हुन्थ्यो।
हजुर,
तर अब अहिले त त्यही बिरुवाहरू हेर्दा हेर्दै हेर्दा हेर्दै अब तपाईँको अब फल दिनु थालिसक्यो, सबै कुरोहरू ल लाग्दो हेरौँ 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 लाग्दो भइसक्यो नि अहिले त, के के भइसक्यो नि, अब सोच्दै नसोचेको कुरा भनौँ न यो।
अहिले फल दिनु थाल्यो। र धेरैजनालाई विश्वास पनि नलाग्न सक्छ, तर यहाँ दाईसँग पनि कुराकानी गरेँ र उहाँलाई पनि अब उहाँबाट पनि जानकारी लिएँ। अब हामीले मात्रै भन्दा होइन, धेरैजनालाई विश्वास पनि नलाग्न सक्छ।
हजुर हजुर,
यहाँ दाई प्रत्यक्ष रूपमा लामो समय भइसक्यो काम गर्नुभएको, निकै कति भयो दाई यहाँ यही क्षेत्रमा
लगभग अब आउँदै जाँदै गर्दाखेरि वर्ष दिन पुगिसक्यो, वर्ष दिन पुगिसक्यो काम गरेको।
है? वर्ष दिन पुगिसक्यो। वर्ष दिनको यही क्षेत्रमा काम गराइ र देखेको कुराहरू उहाँसँग पनि
र यो भनौँ न अब त्यो बिरुवाहरू त यो काम गर्नुभन्दा अगाडि नै आउँदाखेरि नै देखेको। अनि अब यसो हेर्थेँ, अब सायद यो बिरुवाहरू जागेर यत्रो होला जस्तो पनि लाग्दैन थिएन नि, किनभने अब मरुभूमि जस्तो देखिन्थ्यो, सेतै अब ढुङ्गाघारी।
लागेको थिएन है।
त्यसले गर्दाखेरि चाहिँ मलाई त्यति विश्वास लागेको थिएन। तर अब यसलाई अब संरक्षण पनि भयो नि त, त्यसले गर्दाखेरि अब मल जल पानी त्यसले गर्दाखेरि गर्दै लाँदाखेरि चाहिँ हुने रहेछ, किनभने नहुने
हजुर, नहुने चाहिँ केही छैन रहेछ दाइ है, गर्छु।
रोपेर मात्र चाहिँ भएन होइन, त्यसलाई चाहिँ अब संरक्षण गर्नुपऱ्यो।
हजुर।
अब बेलामा के चाहिन्छ, पानी मल भनौँ न, त्यस्तै अब भइराखेको छ नि त, त्यसले गर्दा पनि होला होइन। सबै बिरुवाहरू राम्रो छ, मजाले हुर्किसक्यो भनौँ न।
र दाइसँग यो श्रमदान चौतारामै जोडिएँ र यहाँको काम पनि निकै सकिसकेको छ। अब भोलिको दिनमा यो सकेर यता गर्ने हो कि के गर्ने हो भन्दै हुनुहुन्छ। रोजन दाईसँग नै जानकार हुन्छ होला है दाई त्यो बारे।
हजुर हजुर।
र जाँदा जाँदै विमल दाई के भन्न चाहनुहुन्छ? तपाईँ यहाँ काममा व्यस्त हुनुहुन्छ।
अब जाँदा जाँदै अब किनभने यति राम्रो संरचनाहरू बन्दैछन् होइन।
हजुर,
अब जे होस्, अब संरचना बनाउनु हुने, सहयोग गर्नुहुने महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अब आउँदो योजनाहरूमा पनि सहयोग साथ दिनुहोला भन्न चाहन्छु।
हस्, धन्यवाद दाई। भोलिको दिनमा पनि दाईसँग यहाँको बारेमा जानकारी लिन आउने नै छु र दाई धमाधम काम गर्दै हुनुहुन्छ। मैले धेरै डिस्टर्ब गर्न अल्मलाउन पनि चाहिनँ उहाँको कामलाई। र अब चाहिँ म यो ठाउँको जानकारी यति नै दिएँ र धेरैजना घुम्न आउँदै हुनुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ। र अब चाहिँ म यो पर यो भित्तामा यो निर्माण परिकल्पना भनिएको छ, म यो देखाउँदै यो चाहिँ श्रमदान चौतारा यसरी बन्दैछ। भोलिको दिनमा चाहिँ हामी यस्तो बनेको देख्न सक्छौँ। आज निर्माण काम हुँदैछ दर्शक महानुभाव। यसरी धमाधम विमल दाईको टिम लागि पर्नु भएको छ। यसरी यहाँ फरक डिजाइनको वाल लगाइएको छ र यो वाल लगाइसकेपछि हाम्रो श्रमदान चौतारा निर्माणको काम हुन्छ भन्दै आज मैले तल गार्डन यो गमला राख्ने को लागि तयार पारेको वाल देखाएँ र त्यहाँदेखि माथिल्लोपट्टि आएर समला बहिनीसँग बोट बिरुवाको बारेमा पनि कुराकानी गरेँ र आज यहाँ चाहिँ देख्न सक्नुहुन्छ धेरैजना घुम्न जाँदै हुनुहुन्छ आरा धरानतर्फ। र आज यति नै जानकारी दिएँ दर्शक महानुभाव। र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयरसँग सब्सक्राइब गरिदिनु होला। र श्रमदान चौतारा यसरी निर्माण हुँदैछ र भोलिको दिनमा पनि म यहाँको बारेमा जानकारी दिनेछु भन्दै आज चाहिँ यो भिडियो यहीँ अन्त्य गर्छु र हामी अर्को भिडियोमा भेट हुने नै छौँ। र भोलिको दिनमा यो श्रमदान चौताराको बारेमा रोजन दाईसँग भेटेर म थप जानकारी पनि दिनेछु। हस् त, नमस्ते।